टिपिएस अर्थात् टेम्पोररी प्रोटेक्टेड सर्भिस स्ट्याटसमा यदि तपाईँहरूमध्ये कोही हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो इम्पोर्टेन्ट छ। कृपया भिडियोलाई स्किप नगर्नुहोला र टिपिएसमा रहनुभएका अन्य कोही साथीभाइ तपाईँले चिन्नुभएको छ भने उहाँहरूसम्म भिडियोलाई पुर्याइदिनु होला। युएससिआइएसले टिपिएसको एक्सटेन्सन गरेको सूचना आज मात्रै जारी गरेको छ, जुन 20, 2024मा। र युएससिआइएसले चाहिँ जुन पहिल्यैदेखि टिपिएस ग्रान्ट गरेको थियो एल साल्भाडोर, होन्डुरस, नेपाल, निकारागुआ र सुडान, यो कन्ट्रीहरूको टिपिएसलाई एक्सटेन्सन गरेको छ। कहिलेसम्म भन्दा मार्चको 9 तारिक 2025सम्म। अहिले हामी जुनको 2024मा छौँ। मार्च 9 तारिक 2025सम्मको लागि एक्सटेन्सन गरेको भनेर आज सूचना जारी गरेको छ। र यो एक्सटेन्सन गरेको जानकारी सहितको नोटिस अफ एक्सनको एउटा फर्म हुन्छ I-797 भन्ने, त्यो चाहिँ जो जसले टिपिएस फाइल गर्नुभएको छ उहाँहरू सबैलाई त्यो एक्सटेन्सनको नोटिस पठाउने भनेर पनि सूचनामा जानकारी गराइएको छ। त्यसैले यदि तपाईँहरूमध्ये जो कोही पनि टिपिएस बेनिफिसियरी हुनुहुन्छ यो कन्ट्रीहरूबाट भने, र विशेष गरी हाम्रो त अब नेपाली कम्युनिटीसँग रिलेटेड भएको भएर नेपाली कम्युनिटीको हुनुहुन्छ, र यदि तपाईँहरूले रि-रजिस्टर्ड गर्नुभएको छैन अहिलेको पछिल्लो एक्सटेन्सन अनुसार भने तपाईँहरूले रि-रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले फर्म I-821 भन्ने हुन्छ, Application for Temporary Protected Status, त्यो चाहिँ रि-रजिस्टर गर्नुहोला। यस प्रकार युएससिआइएसको यो पछिल्लो अपडेट अनुसार जो जसले टिपिएस फाइल गर्नुभएको छ उहाँहरूले यदि रि-रजिस्टर गर्नुभएको छैन भने रि-रजिस्टर गरेर आफूलाई अपडेटेड राख्नुहोला। यस्तै यस्तै जानकारीको लागि the SDP जोनसँगै रहनुहोला, हामीलाई फलो गर्न नबिर्सनुहोला। Thank you.